कुहिरो ला ए झन्नै त्यस्ता त लोक रोक्छन् यार। जुन ठाउँमा घुम्ती काट्न पर्ने उहीँ लगेर राखिदिने।
ट्वाच्च छोइयो भने हेर्नुहोस् गाइस, यस्तो घुम्ती घुम्ती रोकिदिन्छ हामीलाई यहाँ, कति गाह्रो।
बहुत गलत ठाउँमा रोकिदिन्छन् गाइज। बाटो त्यसरी बाटै छेकेर रोक्ने हो त नि। अहिले छ्यास्स यति छोइएको भए हङ्गामा हुन्थ्यो होला त्यहाँ।
पानीले यार बहुत डिस्टर्ब हाने, कुरा नगर कि यो पानीलाई त के गरौँ र मासालेलाई।
यस्ता बाटाबाट यत्राका ढुङ्गा खान् guys. Hello guys, welcome my another vlog. Scene चाहिँ यस्तो छ कि गाइज, हामी अब निस्किसकेका छौँ। फोनको चार्जर सार्जर कापी सापी लिएर गाइज हामी जानेवाला छौँ। यहाँ चाहिँ अन्डा सन्डा छ, यति जग्गा सिट छ, यता चाहिँ सामानै सामान छ गाइज। खुट्टा राख्ने ठाउँ छैन, यसैमाथि अब राख्न पर्ने हुन्छ मैले, के गर्नु त, यस्तै छ गाइज। अब हामीलाई चाहिँ गाडी हिँड्नभन्दा पहिला गीतै चाहिन्छ। खुट्टा काँधा हाल्दै हिँड्न पर्ने जस्तो सिन मानेको छु मैले। भर्खरै नुहाइधुवाइ गरेर भ्याइयो गाइज, भर्खरै नुहाएँ पुरै ऐना सामान लोड गर्दाखेरि धुलै धुलो भएको थियो गाइज।
हुँदैन यार।
अब चाहिँ फेरि धुलै धुलो भइन्छ होला सायद, हुन त त्यही पनि नुहाउनु पर्ने हुन्छ।
फेरि
के भयो
यहाँ कहाँ गयो कहाँ गयो जाँटो
अहिले हिँड्दा हिँड्दै बजाउँला कि हिँड्नु जाऊँ?
पच्दिनँ कि वाइफाई जान्छ।
अहिले मेरोबाट बजाउँला गीत।
त्यो सिसा खोला घम भयो यार, के हो त्यो यार, सिसा नखोल्ने
सिसा त
अरू नै देख्छन् होइन र क्या।
तरुल देख्दा राम्रा हुन्थ्यो र। केटाहरू यस्तो साइकल बोकेर छड्के टोपी लगाएर हिँडेछन् गाइज। बाहिर गर्मी चाहिँ लास्टै छ, घाम चर्को लागेको छ। ओइ त्यो सानीको हो यार, माथि अन्टी हो क्या, ड्रागन फ्रुटवाली। भए भयो नहेर्नु हेर्न, फेरि हेरेपछि त हेरेको हेरे।
ए ऊ त्यो वाला हो क्या आयुर्वेदिकको।
कपाल त मेरो त पुरै।
उमेर त छोट्यो यो मोटेको, मोटाउन नि मोटाएछ
ए यहाँका के के चाहिँ मोटाउँछन्, मोटाउन ब्रोइलर चाहिँ मोटाउँछन्। काम के भयो र खाने उयो सुत्ने त अनि ब्रोइलर चाहिँ त्यसपछि मोटाउनु चाहिँ हाल्छन्। छैन कि जाम
झ्याम्मै नआएर त कस्तो
छोडिदिनु यार, मैले बजाउँछु कि। चलो
बजाउनु
हिँड्नु न, मैले बाटो आएर बजाउँछु कि, मेरो त भ्लग चलिरहेको कि एकछिन।
फेरि भलक चल्यो
भ्लग चलेपछि भ्लग चलेछ भन्न त पऱ्यो नि, काम देखाउनै पऱ्यो गाइस। नभई नभई यहाँ भ्लग बनाएको त्यही पनि अब एडिट गरेर हाल्ने कहिले हो, दुई तिनवटा भिडियो एडिट गर्न हो अझै। बेलबासी गरे को बेलबासी हो फेरि, भयो भयो कनेक्ट। युट्युबबाट भिडियो बनाउनु लाउन यहाँ भएकै छैन त, कहाँबाट आयो। दाइ हिँड्नु के भयो, छोडिदिनु हुन्न यार। अलि बजाउँला गीत
चल्यो नेट त
चलेछ त भएन त के हाल्ने,
लु के हुन्छ त लास्ट है जाने।
लास्ट रे हजुर
मायालुको माया मिठो देखाएकै छैन।
यहाँ जानु पर्छ कि देखाएन गाइज। अब ब्लुटुथबाट गीत बजाउनु पर्ने हुन्छ मैले।
के हो त्यो त माथि छ माथि आएको
सो जाने जाऊँ ल, चलो।
माथि आएको यार,
अलि राम्ररी ढोकढाक गरेर चलाउनुहोस्। सो गाइज हामी निस्किसकेका छौँ,
उता काटेको थियो यार टायर।
हामी निस्किसकेका छौँ गाइज।
हेर्नुहोस् यहाँ अन्डा छ, अन्डा खस्यो भने म पर्छु फेरि। यो घर लैदिने अन्डा हो यार, त्यही माथि अझै
कतिवटा एक्स्ट्रा आएको पनि तिनवटा आएको यार एक्स्ट्रा।
यस्तो मिठै मिठै छन् गाइस। यिनी बाटा जाँदाखेरि खाना पर्छ क्या हो,
निकाल्दै खाने
निकाल्दै खाँदै भोक लाग्यो भने त्यस्तो चाहिँ नगर मलाई।
गर्मीमा मारे हो हेर न उता।
अब चाहिँ गाइस मैले ब्लुटुथमा गीत सित बजाउँछु। ओ
यसो देखाइदिनु पर्थ्यो के हेर्नुहोस् हाम्रा गाउँतिरको कस्तो नक्कल पार्छन् यत्रो अहिले नि।
होला चस्मा लगाएर बसिन् र सानी चस्मा लगाएर गाइस। हेर्नुहोस् हामी देखिँदै देखिएन।
देखाउन बिर्सेछु हो क्या हो।
यहाँ त स्वागत गरेछन् हामीलाई पुरै यस्तो म्याट बिछाइदिएर। हेर्नुहोस् गाइस, यिनी चाहिँ बजार हो है उसको, के अरे पत्थरकोटको।
बजारबाट चाहिँ हामी निस्किन लाग्यो फाइनली।
फाइनल्ली गाइस अर्घाखाँची यहाँ टेकिसकेको छ गाइस।
अर्घाखाँचीमा टेकियो।
यहाँबाट उकालो लागेपछि त अर्घाखाँची टेकियो कि। तर यो सिसामा केले यार यस्तो गराएको कि।
यो अर्घाखाँची पर्छ क्या चराले।
हेर्नुहोस् गाइस, यस्तो पानी हालेर साफ गर्दै हुनुहुन्छ दाइले। भयो भयो भयो, भोलि एकछिनमा भिज्छ, त्यसपछि फेरि चलाउनुहुन्छ। हेर्नुहोस् गाइस, यो पत्थरकोटको ओह्रालोबाट हामी उकालो लागिसकेका छौँ। यता बुवाले यत्रो घाँडो बोकेर आउँदै हुनुहुन्छ। आज चाहिँ ठ्याक्कै हाम्रो घरतिर जाँदैछौँ गाइस। आज तपाईँलाई मैले भिडियोमा हाम्रो घर देखाउँछु है त, टाढैबाट गयो भने। आज घर त कुन्नी गइन्छ कि गइन्न थाहा छैन। हेरौँ सी गाइस कस्तो हुन्छ।
बाबा घर आउनुहुन्न र?
बाबा घरै हुनुहुन्छ हुन त, मेला जानु हो आज। गाइस हामी चाहिँ अहिले ठ्याक्कै हिले खोला आउन लाग्यौँ। यहाँ आउँदा चाहिँ देख्न सक्नुहुन्छ बाहिर पानी परिरहेको छ। यो यसलाई के भयो, मान्छे त छन्, टायर पङ्चर भएछ गाइस हाउसको।
मेरो टायर पञ्चर।
अहिले हिले खोला आउने भएको। यता बाहिर चाहिँ पानी परिरहेछ गाइस, बाहिर चाहिँ पानी परिरहेछ। बिचमा अलिअलि सामान झार्न थियो, झार्दै झार्दै आइयो। यता आइसी चाहिँ मौसम एकदम शीतल हुन्छ कि दाइ। उहाँ जाँदा गर्मी खाएर हामी पाकेको हुन्छ, बरु यतै अर्घाखाँचीतिर आउने, यहाँबाट यतै हावा खाँदै गाडी चलाउने, सामान झार्ने गर्न मजा आउँछ। अब हामी फर्किँदा अब एकचोटि भोलि जाउँ के अरे होइन, भोलि जाउँ गाइस। बाहिर पानी परिरह, धेरै ठुलो त परेन, सानो सानो पानी परेछ, तर पर्दैछ पानी जे होस्। यो हिले खोला र ठाडामा त बहुत पानी आउँछ कि, त्यो उतातिर अब पानी आउने केही नामै लिएको थिएन। हामी बस्ने पत्थरकोटमा पानी आउने केही नाम निशान केही थिएन। यता आएको पुरै पानी परेर गाइस बाटो चिप्लो होला जस्तो छ। जुकेनातिर के कस्तो छ गाइस थाहै छैन हामीलाई।
सोधेर जान्।
हामी गाइस सानो दको सामान झारेर अहिले शीतखोला झर्न लागिसक्यौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ शीतखोलाको पुल। यता चाहिँ झार गोड्दै हुनुहुन्छ। यता झार गोड्ने बेला नि भइसकेछ गाइस। हेर्नुहोस् गाइस शीतखोला पुल अनि शीतखोलाको खेत गाइस। यहाँ चाहिँ गाइस पानी परेको छैन अहिले, पानी चाहिँ बन्द भइसकेको छ। यता चाहिँ पानी परेकै हुन्छ। त्यही अमरै अघि हल्का हल्का टिर्दै टिर्दै पानी परिरहेको थियो। हिले खोलादेखि यता हल्का हल्का पानी पऱ्यो गाइस। यता चाहिँ पानी परेकै हुन्छ। जे होस् हामी खुसी छौँ, किनकि अब बाटो हिलो हुन्न, एकदम सहिलो हुन्छ हामीलाई। अब सामान झार्न पनि गाह्रो हुन्छ, फेरि पानी आयो भने सामानहरू भिज्ने डर पनि हुन्छ कि गाइस। त्यही भएर हामीलाई चाहिँ पानी नपर्दिए एकदम राम्रो। तर पानी चाहिँ पर्ला जस्तो त भयो, तर नपरोस् गाइस पानी, हामीलाई त चाहिए छैन।
बाटो
बाटो यस्तै छ गाइस, जहाँ अप्ठ्यारो छ त्यहाँ अलि राम्ररी बनाएन,
जहाँ सोहिलो त्यहाँ पिच गरे।
जहाँ सोहिलो हुन्छ नि त्यहाँ फेरि पिच गरेर छोडे यार। अनि धेरै जस्तो ठाउँमा त ठिकै गरेछन्। अब पहिला यहाँ कस्तो हिलो थियो, यहाँ अब ठ्याक्क गिट्टी बिछाइदिएपछि कति पहिलाभन्दा त धेरै सोहिलो भयो नि यहाँ। हेर्नुहोस् गाइस, यहाँ कस्तो हिलो थियो पहिला, अहिले यहाँ गिट्टी हालेर अलिअलि मात्रै दुःख पानी हल्का मात्रै जमेछ, नत्र जम्मा भएन त्यति। यता पनि गिट्टी बिछाएर यो खालको बाटो बनाएर राखेको। ओहो, त्यही पनि गाडी त हुई हुई खेलेछ गाइस। हाम्रो त
304।
ए बल चाहिँ उखाले यार, बा भारी बोकेर बस्नु अब। आउन लाग्यो है गाइस। यहाँ आन्टीहरूले घाँस काट्दै हुनुहुन्छ। यहाँ मकै बल्ल खाने भएछ गाइस, पाक्न पनि लाहा।
कसले त मकै काट्न रहेछ अरे।
यहाँ पनि त काट्न लाखान् के अरे, पाके है। यहाँ त हरिया हरिया बहन खाने मकै बहन क्या अहिले पोलेर खाने ठिक्क। के गर्ने गाइस, मागेर बोकाइदिनु नलाग्ला के चाहिँ भन्दा। ऊ त्यो पारी डाँडामा हेर्नु गाइस, कुहिरो लाहा। ए ए झन्नै त्यस्ता त लोक रोक्छन् यार, जुन ठाउँमा घुम्ती काट्न पर्ने हुँ लगाएर राख्दैन।
टच्च छोइयो भने मैले।
ए तेरो गल्ती भन्लान् फेरि।
हेर्नुहोस् गाइस, यस्तो घुम्ती घुम्ती रोकिदिन्छ हामीलाई यहाँ, कति गाह्रो।
बहुत गलत ठाउँमा रोकिदिन्छन् गाइस, बाटो त्यसरी बाटै छेकेर रोक्ने हो त नि। अहिले छ्यास्स यति छोइएको भए हङ्गामा हुन्थ्यो होला त्यहाँ। हामी जुगेनाको उकालो जाँदैछौँ गाइस,
अब यहाँ सामान झार्ने हो गाइस।
अब यहाँ सामान झार्न पर्यो।
अगाडि ढुङ्गा हालेछन्।
हेर्नुहोस् गाइस, फाइनली हामीले सामान झार्न गइसकेका छौँ। अनि उता चाहिँ हेर्नु न कस्तो कुहिरो लागेको छ गाइस। यो जुगेना ठ्याक्कै जुगेनाको यो उकालो छ नि, यहीँ छौँ हामी चाहिँ शीतखोला माथि। अनि यहाँ चाहिँ यस्तो कुहिरो लाग्यो, उतापट्टि पानी पर्ला जस्तो, यहाँ चाहिँ हल्का हल्का पानी परिरहेको छ। यता चाहिँ गाइस यस्तो कुहिरो हिँडिरहेछ, देख्न सक्नुहुन्छ। अनि यता चाहिँ गाइस तिहारको फुल फुलिसकेको रहेछ। अहिलेसम्म पारीको डाँडा देखिरहेको थियो, अहिले त त्यही पनि देखिएन गाइस, पुरै कुहिरो लाएर सेतै भइसकेछ।
हेर्नुहोस् गाइज, यो जुकेनाको बाटोमा कुहिरो लाएर यस्तो भयो, बाटै देखेको छैन गाइजहरू। हेर्नु न, पानी परिरहेको माथिबाट, अझै
माथिबाट,
माथिबाट अझै पानी परिरहेको के, त्यही माथि मतलब कुहिरोले एक त बाटो देखिएन, अब माथिबाट पानी परिरहेको। हेर्नु गाइज, यस्तो घोप्टो परेर हेर्न पर्यो, आँखा गाडेर, यतैबाट त्यतै देखिएन, माथिबाट त्यही माथि पानी पर्यो। सामान झार्दै झार्दै हिँडिरहेछौँ गाइज। यस्तो पानी परिरह। अहिले चाहिँ हामी यहाँ नास्ता खानलाई देउराली रोकिएका छौँ गाइज। यो चाहिँ हाम्रो कृष्ण दाईको होटेल। यहाँ चाहिँ हामीले मोमो अर्डर गरिसकेका छौँ, स्टिम हुँदैछ। यहाँ बाहिर चाहिँ यस्तो पानी परिरह यार, हालत खराब गरौँ, हालत खराब गऱ्यो। पानी झन् नपरोस् भनेको दाइ, आज झन् पानी आएर यस्तो। मोमो पाएको दाइ हाम्रो, पाएको गाइस मोमो। अन्त अब बिहान भात खाएर हिँडेको, यहाँ भोक लागेर। अहिले कति बज्यो यार? ए बा, 5:30 बजिसकेछ कि, 5:30 बजे नास्ता खान्छौँ हामीले। अनि मोमो आइसक्यो। यो के को मोमो हो दाइ? भैँसीको कुखुराको?
12।
गाइस, हामी चाहिँ मोमो खाएर निस्किसकेका छौँ गाइस। देख्न सक्नुहुन्छ पुरै हिलै हिलो, यहाँ कुरा नगरौँ गाइस, बहुत डिस्टर्ब हाने। यस्तो सामान खसेर यहाँ फेरि बहुत डिस्टर्ब हान्छ। आज साँझ तिजको राम हेर्न पनि पाइन्छ कि पाइन्न थाहा छैन गाइस। यस्तो पानी आएर
कहाँ लाग्छ र तिजको राम? लाग्दैन।
तिजको राम भएछ भने हेरेर लाग्यो, नत्र त्यस्तै हो। हामी देउरालीबाट यो सानोबुढीतिर जाने बाटो जाँदैछौँ।
ए दामलाको त रेडी सोध्ने त।
फोन गरेर सोध्ने त नि। हेर्नुहोस् गाइस, पानीले बहुत डिस्टर्ब हाने हामीलाई काम गर्नलाई, बाटो चिप्लो उस्तै।
यस्तै पानी परेछ,
अहिले 6 बज्न लागिसक्यो गाइस। बल्ल हामी यहाँ देउराली। आज बास उतै सुवानेटातिर हुन्छ होला। पानी नपर नत्र त ठिस।
घर अलि तल भयो के,
तर राति राति आएर पनि घुग्रो गएर सुत्नुहुन्थ्यो भन्नु। हाम्रो घर अलिक तल पऱ्यो कि गाइस बाटोभन्दा, नत्र त हाम्रै घर गएर बसिन्थ्यो नि आज। ल सुपा देउराली माता रक्षा गर प्रभु।
तल पऱ्यो, माथि भए खोजी लान नि हुन्थ्यो। झर्ने भएपछि फेरि रातिमा खोजी लिएर गयो भने हुन्थ्यो घर, फेरि रातिमा चिप्लो बाटो कसमा झारिदिने, मडी कहाँ राखिदिने?
चप्पल जाँडो त्यहीँ हो झार्ने त,
ए कोही पल्टिगयो
उभा टाउकाबाट झर्ला है टाउका। गाइस यस्तो पहिरो गएर रुख ढलेर बाटो अवरुद्ध बेला बेला भइरहेको छ यता चाहिँ। अब पानी परेको परेको छ, त्यही पनि पानीमा हिँड्न चाहिँ लास्टै डर लाग्छ क्या यिनी देख्दाखेरि। कोही रुख ढलिएको छ, कोही पहिरो गएको छ, वाम्मै उबाट रुख झऱ्यो भने त फेरि आपत परिहाल्छ नि। ल पेटीका पेटी खान् सबै।
छैन, क्यारेट क्यारेट छ नि, 3 क्यारेट एक्स्ट्रा थियो।
तपाईँहरू सोच्दै हुनुहुन्छ होला गाइस, यिनीहरूले यो गाडीमा म्युजिकै सिस्टम हुन्छ कि क्या हो, गीतै बजाएन त मा भन्नु होला। हाम्रो चाहिँ गाइस यो कपिराइट आउँछ कि फेरि, सो बुझ्दै हुनुहुन्छ नि, यो भ्लगरको यही समस्या छ, कपिराइट आउँछ कि। अब कपिराइट आयो भने फेरि बास अब आफ्नो च्यानल जाने पनि समस्या हुन्छ। त्यही भएर मैले गीत सित नबजाइकन भ्लग बनाइरहेको। हाम्रो गाउँको बाटो यस्तै छ गाइस, चिप्लो माटो।
लोड्दै पोड्दै हामी हिँड्न पर्ने हुन्छ।
झर्दै पढ्दै
अहिले पानी बन्द भयो कि हो नि, हल्का पानी पऱ्यो।
हल्का पऱ्यो।
हामीले ठुलडुङ्ग्रे आउनै लाग्यौँ गाइज, ठुलडुङ्ग्रे आउनै लाग्यो। भदौ लगाइसक्यो यार, बर्खा लागेन, यस्तो हालत खराब। भदौ त लाग्छ तर भोलि लाग्छ नि त। ए हामीलाई मसन्त लाग्छ के हो दाइ यार?
लाग्दिन छोरा मान्छेलाई मसँग लाग्छ।
अन्त मसन्त हो गर, छोरी मान्छेलाई हो नि त मसन्त लाग्ने, होइन छोरा मान्छेलाई नि लाग्छ भन्थे यार।
कसैलाई लाग्छ भन्छ।
होइन कौनो मसन्त हो लाग्छ अरे, तर मलाई त्यो जहाँ मसन्तको के मतलबै हुन्न त्यति, म जहाँ पनि बसिदिन्छु।
फेरि निस्किन्छ हो र मसन्त भयो पारमा।
मसन्त फर्काउन जान भनेर हो नि त लत्तै हिँडिदिने कि मलाई दाइलाई भन्ने, ल सामान त लोड गर्नुपर्ने भयो, मसन्त फर्काउनु भयो नि आधी गाडी पनि लानु पऱ्यो भन्ने र गाडी टिपेर हिँड्ने। पानी आएर होला कोही बल पनि खेलेछैनन् गाइज यहाँ ठुलडुङ्ग्रेमा। हेर्नु गाइज यहाँ यत्रा यत्रा रुख पल्टेछन् क्या, ए के काटेको हो यार, पहिरो गएकै हुनसक्छ।
यहाँ पहिला कस्तो हुने यार,
यहाँ त यो बर्खा लाएर यार रुख ढल्ने, पहिरो जाने, यहाँ त गाडी लड्किने, ब्रेक नलाग्ने, तेर्सो पर्ने गाडी।
मेरो आँखा मदिरा भयो कि यार, पानीले मदिरो बनाइदिएको आँखा त मधुरो टाल्ले जस्तो हुन्न यार त यार।
अँ के आँखा बिहान उठ्दाखेरि कस्तो हुन्छ त्यस्तै हो होइन, धमिलो धमिलो देखिए जस्तो के,
त्यस्तै देखियो यार, सिसा त्यस्तै देखिएर
सिसै त्यस्तै छ के। हेर्नुहोस् है दाइ, बरु पोछेर चलाउनुहोस् यहाँ धमिलो त देख्नै भएन, बाटो त छक्क छ। कि चस्मा लाउने बेला भयो र हाम्रो?
मेरो त भयो जाने त चस्मा लगाइदिन्छ कस्तो
भयो लगाइदिन्छ। ए विद्या
बाबु, चस्मा लाउनु पऱ्यो गर
उषा दाइ पनि चस्मिस हुन अब रेडी हो नि त,
त्यही भएर लगाएको छैन कि हुन्छ चस्मा।
के खिसी गर्छन् भनेर हो क्या?
अनि मनै लाग्दैन यार, अब लाउनु जस्तो चस्मा हुन्न नि त, केटीलाई
अँ त्यो पावरवाला त उही हो।
पो सुहाउँछ, हामीलाई सुहाउँदैन। खै कसको
बाटो हेर्नुहोस् गाइस, बाटो यो हाम्रो सानोगुरे जाने बाटो यस्तो बनाएछन्,
हेर्नुहोस् यसपछि झन् अप्ठ्यारो हुन्छ यो।
यसपछि झन् अप्ठ्यारो अप्ठ्यारो बाटो आउँदैछन्। यहाँ यस्तो कुहिरो लाखा हेर्नुहोस् गाइस, पारीमा पारी हेर्नु त गाइस कस्तो कुहिरो लाखा। त्यो झिम्रो खोलामा, झिम्रो खोला माथि कत्रो कुहिरो लागेको गाइसहरू, यस्ता यस्ता पानी जम्मा भएन। यहाँ हेर्नु गाइस, त्यहाँ मेरो घर हेर्नुहोस् गाइस, तल त्यो तल मेरो घर हेर्नुहोस्, ऊ त्यहाँ तल घर चाहिँ मेरो है गाइस।
तल पछाडि पानी जान्छ क्या।
ऊ त्यो पारी गाउँ चाहिँ सानडुङ्ग्रे गाउँ मेरो गाउँ है गाइस। त्यो तपाईँलाई थाहा नै छ, मैले पहिलाको भ्लगमा पनि देखाएको छु। हामी चाहिँ आफ्नै गाउँमा जाँदैछौँ गाइस आज।
ए
तर सामान झारेको भ्लग बनाउन पाउन्न गाइस मैले। अब सामान झार्ने हो कि भ्लग बनाउने हो, म त अचम्मै पर्छु, त्यही भएर भ्लग सलग बन्दिनँ।
माथि माथि हेर
माथिबाट पहिरो खस्दैन त यार, त्यस्तो के टेन्सन गर्नुहुन्छ तपाईँ। यस्ता बाटाबाट यत्राका ढुङ्गा खान् गाइस, त्यो ढुङ्गा उता पल्टाइदियो हुने, तर डर पनि हुन्छ फेरि। अरे अरे के हो त यार, पुरै हुई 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 माथि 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 गराउँछ है। डान्सिङ कार चाहिँ गर्छ त फेरि। हेर्नु गाइस हाम्रो गाउँ बाटो हेर्नु, बाटो तपाईँ त नहेर्नु, बाटो हेर्नु है।
बाटो हेर्नुलाई उता उता हेर्नुहुन्छ
अँ यार मलाई त त्यही भएर डरै लाग्छ कि फेरि। ओहो पहिरो गएछ कि यहाँ? अँ पहिरो झरेन नि,
अलिकति झरेछ मात्रै
अलिअलि झर्दैछ गाइस पहिरो, यहाँ देख्न सक्नुहुन्छ। हाम्रो घर जाने बाटो पनि त्यस्तै छ, यहाँ बर्खा लाएर यत्रा भल बगेछन्। अहिले बल्ल मूल फुटेछ गाइस, खेत रोप्ने बेला मूल फुटेको थिएन, अहिले साउन भदौ लाउने बेला बल्ल यत्रा मूल फुटेर पानी छताछुल्ल भयो गाइस। त्यो बल्ल खेत रोप्ने हो र खेतामा धान हरियो भइसक्यो। पानी त अब खेतलाई त जतिखेर पनि चाहिएकै हुन्छ के अरे। हेर्नु गाइस, हामी करङ खोलामा आउनु लाग्यौँ। त्यो चाहिँ हाम्रो करङ खोलो हो। यही खोलाको पानी हामीले हाम्रो घरमा लगेर सिँचाइ गर्छौँ।
गाउँकाले यो पानी खानुहुन्छ, तर हामीले चाहिँ खान्नौँ गाइज। हामीले मूलको पानी खान्छौँ। हाम्रो घरदेखि तलपट्टि छ यो खोलाको पानी, हाम्रो गाउँकाले खानुहुन्छ। पुरा मूल फुटेछन् गाइज बाटा बाटामा। बाटो त्यस्तै त्यस्तै हालेछ, पुरै हिलो हिलो। तर ऊ पारी पारी हेर्नु गाइज, कुहिरो ला। सानडुङ्ग्रे गाउँमा प्रवेश गाइज। यो चाहिँ शिवादहबाट झर्ने बाटो है, शिवादहबाट। यो चाहिँ शिवादह स्कुल जाने बाटो। धेरै जस्तो म पनि यही बाटो हिँडेँ यार। यहाँबाट ठ्याक्कै हाम्रो घर देखिन्छ कि तल।
तिजको रामै हुन्न यार।
तिजको राम हेर्न तपाईँको गाइस, तपाईँको गाउँतिर कतिको राम भएछ हौ? यता त हाम्रो त रामको सकल हेर्न नि पाइएन राम्ररी। यहाँ भदौ लाग्न लागिसक्यो। तिज पनि नहेरिकन जान्छ कि क्या हो यार, हेर्नै पाइन्न त। यता दिउँसो अनि लाइट बालेन नि।
म्याडम हुन् क्या?
हुन्छ। यो चाहिँ गाइस श्री सिद्धार्थ आधारभूत विद्यालय सानडुङ्ग्रेको। यहाँ चाहिँ मैले नर्सरीदेखि नै पढेको, 8सम्म, एकचोटि फेल नभइकन पढेको गाइस यहाँ। यो चाहिँ मेरो खासियत हो, एकचोटि पनि फेल नभइकन नौमा गएको म। र गाइस यो चाहिँ हाम्रो गाउँ हो। यहाँ अब झरेर सामान सामान झार्न पर्ने हुन्छ। भिडियो बनाउनु चाहिँ पाउँदिनँ गाइस। ल अब चाहिँ हामीले सामान झार्छौँ।
यहाँबाट।
फाइनली गाइस हामी चाहिँ आफ्नो बास बस्ने ठाउँमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ। अहिले चाहिँ ठ्याक्कै टाइम 9:30 हुनै आँट्यो। हामी चाहिँ खानासाना खाएर यता सुवानेटा बसेका छौँ। यो चाहिँ हाम्रो बिस्तारा, दाइ र म चाहिँ यसमा सुत्ने आज गाइस। अनि आज चाहिँ गाइस त्यस्तो केही पनि भएन, त्यही सामान सामान झारियो, कल्लेरीसम्म पुगेर फर्केको। तिजको राम हेर्न पाइन्छ कि भनेको त्यो पनि पाइएन गाइजहरू। सो I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्यो होला। राम्रो लागेमा एक लाइक अनि कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। आजको भ्लग चाहिँ यति नै guys. Thank you for watching, bye.